ढुङ्गा माटो अनि तानसेनदेखि काम गर्ने मान्छेलाई खर्च बोकेर लगेर बनाएको घरमा लाउने त मरेर गयो, मलाई बस्न पनि दिँदैनन्, यो समाजले बस्न पनि दिँदैन। म कहाँ जाऊँ ल भन्नुहोस्, म कहाँ जाऊँ? यो घर मै आफै बनाएको हो, ढुङ्गो माटो। नगरपालिकाले कतिखेर कहाँ लगेर मार्छ भन्ने मलाई जलतरास मात्रै छ। लौनीलाई त त्यही जग्गाको टचरले, त्यही सम्पत्तिको टचरले मार्यो भने मलाई पनि त्यही मार्नलाई यो तानसेन नगरपालिकाले यो योजना गराइराखेको छ। मलाई यति बास नफालिदिनुहोस् न, यति बास मलाई बालबच्चा राख्न दिनुहोस् न भनेर जनप्रतिनिधिहरूलाई भन्दाखेरि जनप्रतिनिधिहरूले तँ कहाँ जान सक्छेस्, अनि तँ त्यहीँ नै जा, हामीले त बाटो लगेरै छाड्ने हो, तँलाई हामीले यहाँबाट निकालेरै छाड्ने हो। मदेखि 3 फुट माथि अनि वाल उठेर खनाएर राखेर पिच गर्न कालो पत्र गर्न मात्रै बाँकी छ। जग्गा कति पनि रहँदैन, बाटो दिएँ भने कति पनि रहँदैन, बाटो दिइनँ भने मात्रै रहन्छ। तानसेन नगरपालिकाले मलाई सुरक्षा दिन सकेन, उल्टै उसले नै गाली धम्की नै बढी दिन्छ। न्याय दिन मलाई मार्छ कि भन्ने मलाई डर भइरहेछ। म सुरक्षा पाऊँ। घरमा जाँदा जङ्गल छ अनि आफ्नो साधन छैन, दुईटा एउटा छोरी लिएर घरमा जाँदा कतै बिचमा मार्छन् कि, त्यही सम्पत्ति त्यही बाटोको लागि मैलाई मार्छन् कि भन्ने डरमा छु म। छोरीहरू मात्रै छ, यसलाई केही पनि चाहिँदैन, यसको घर डोजर लाएर भत्काइदिने हो भनेर कुटपिट गर्न आउने, घर घेरा हाल्ने मलाई, अनि धम्काउने, तेरो यहाँ केही पनि छैन अनि तँ निस्केर जा भन्ने मलाई।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
मान्छेले मान्छेमाथि यस्तो किसिमको अमानवीय क्रियाकलापहरूको श्रृङ्खलाबद्ध घटनाहरू चलिरहेका छन्। यस्तो लाग्छ कि मान्छेहरू अहिले यो विश्वभरि नै अहिले राक्षसहरूको, असुरहरूको शासन चलिरहेको छ। असुरहरूले आफू बाहेक अरूको चाहिँ हितमा सोच्दैनन्। आफू बाँच्ने, आफू जिउने, आफू स्वर्गीय जीवन जिउने, अरू मरुन् या अरू जेसुकै हुन् केही मतलब छैन। यहाँ शासन र सत्ताको नाममा आफू र आफ्ना जनता आफ्नो लागि मात्र सोच्ने, जसरी इजरायल, इरान, सिरिया, गाजा लगायतका मुलुकहरूमा जुन किसिमको नरसंहार चलिरहेको छ, विशेष गरेर अमेरिकाले आफ्नो लागि मात्र मानवता हुन्छ, विश्वमा मानव अधिकार र मानवताको कुरा गरिराख्ने अमेरिकाले आफू र आफ्नो जनता र आफ्नो समर्थक, आफ्ना वरिपरिका, आफ्ना आसेपासेहरू, आफ्ना समर्थक देशहरू र तिनका मान्छेहरू, तिनका जनताहरू मात्रलाई मानव अधिकार लाग्छ तर अरूलाई लाग्दैन भन्ने किसिमको नरसंहारले देखिराख्दाखेरि, विश्व तातिराख्दाखेरि हाम्रो नेपाल पनि त्यसबाट अछुतो छैन। विगत लामो समयदेखि, सदियौँदेखि र नेपालमा जुन किसिमको अमानवीय हरकतहरू चलिरहेका छन्, शासन सत्ताको बागडोर सम्हालेका मान्छेहरूले आम जनताको दुहाई दिन्छन्, जनताको जनार्दन भनेर उनीहरूको नाममा सत्तामा पुग्छन्, तर अन्तिममा गएर तिनै जनतामाथि शासन सत्ता लाद्छन्। त्यो शासन सत्ताको अस्त्र, त्यो डन्डा कसमाथि बर्साउँछन्? जो जनताले भोट हालेर माथि पुर्याएका हुन्छन्।
सीमित जनताहरूको निम्ति, सीमित आफ्ना आसेपासेकाहरूको निम्ति त्यो किसिमको हरकत चालिराख्दाखेरिको यो श्रृङ्खला चलिरहेको छ। कैयौँ हजारौँ लाखौँ यस्ता घटनाहरू माटो मुनि दबिएका छन्, अँध्यारा कोठामा लुकाइएका छन्। यहाँसम्म कि न्यायको लागि अन्तिम ढोका, अन्तिम आशाको किरण मन्दिर भनेर चिनिएको न्यायालयहरू पनि तिनै अपराधीहरूको पक्षमा, तिनै अपराधीहरूको प्रभावमा परेर उनीहरूकै पक्षमा फैसला गर्छन्। र त्यो न्यायालय, त्यो न्यायमूर्तिमा बस्ने मान्छेहरू, न्यायाधीशहरू ती जनताहरूको मुक्तिका निम्ति, जनताको न्यायका निम्ति होइन कि आफ्नो पैसाको निम्ति, कमिसनको निम्ति त्यसमा प्रभाव परेर उनीहरूले यस्तै किसिमका हरकत फैसला गरिरहेका छन्। यस्तै किसिमको घटना भएको छ। एकजना पाल्पा तानसेनको स्थायी निवासी जो कुन्ता बस्याल हुनुहुन्छ, कुन्ता बस्याल एकल महिला हुनुहुन्छ, जो पाल्पा तानसेनको स्थायी निवासी हुनुहुन्छ, पाल्पा सदरमुकाममै बसिरहेको उहाँको एक रोपनी जग्गालाई त्यहाँका केही मान्छेहरू छन् जो मान्छेहरूले चाहिँ आफ्नो जग्गाको मूल्य बढाएर, ती मान्छेहरूले मूल्य बढाउन घडेरीमा परिणत गरेर त्यसलाई महँगो भाउमा बेच्नको निम्ति एकल महिलाको जग्गाको बीचबाट, एक रोपनी जग्गाको बीचबाट जम्मा उहाँको श्रीमानको पैतृक सम्पत्ति भनेको एक रोपनी जग्गा थियो, त्यसबाहेक अरू केही छैन। उहाँसँग 17 वर्षीय एकजना छोरी छन्, तिनै छोरी र उहाँ बसिरहेको घरलाई पनि आज धरापमा पारेर घरबाट आज उठ्छ भोलि उठ भनेर उनीहरू एक दशकदेखि त्यो श्रृङ्खला चलाइरहेका छन्। उहाँले जसरी चाहिँ यो मेरो यो मात्र एउटा बाँच्ने आधार छ, यसबाट मुक्ति यसलाई नलैजाऊ, नछुट्देऊ, यो यदि लैजान्छौ भने पनि, बीच सडक काट्छौ भने पनि, तर मलाई अर्को ठाउँ राम्रो व्यवस्थापन गरिदेऊ अनि मलाई बाँच्ने आधार होस्, मेरो अरू केही विकल्प छैन भनेर आहार गुहार गर्दाखेरि पनि ओडा, नगरपालिका, त्यसपछि जिल्ला प्रशासन कार्यालय सबैतिर गुहार्दा पनि ती सबै मान्छेहरू तिनै जो उहाँको जग्गाको वरिपरि भएका जग्गावालहरू धनीहरूको प्रभावमा परेर उहाँको जग्गाको बीच बाटोमा सडक खनेर उहाँको जग्गालाई काम नलाग्ने जग्गा बनाएर आफ्नो जग्गाहरूको भाउ बढाउने षड्यन्त्रमा लागेका छन्। यहाँसम्मको एक दशकको यो लडाइँमा उहाँले पाल्पा जिल्ला अदालतमा पनि लड्नुभयो। पाल्पा जिल्ला अदालतले पनि उनै पीडकहरूको, उनै फटाहरू जालीहरूको पक्षमा फैसला गर्यो। त्यसपछि उहाँ उच्च अदालत बुटवलमा जानुभयो, तुलसीपुर बुटवलमा जानुभयो र त्यो बुटवलले पनि उहाँको विरुद्धमा फैसला गरिदियो। तपाईलाई यसको अन्तिम कुरा के हुन्छ भने न्यायको निम्ति कोही निमुखा जनताको निम्ति, न्यायको निम्ति, बाँच्न पाउने अधिकारको निम्ति अन्तिम आशाको किरण अदालत हुन्छ। अदालतले पनि तपाईँले जुन उनीहरूले जुन किसिमको कार्य गरेका छन् त्यो सही छ भनेर लाहाछाप लाउने त्यो पाल्पा जिल्ला अदालत र बुटवलले पनि अन्तिम के फैसला गरेको छ भने तिमीलाई यो धरतीमा बाँच्न पाउने अधिकार छैन, तिमीलाई यहाँबाट भाग्नुपर्छ, तिमी यो धरतीमै जानु, धरतीबाट उठ्नुपर्छ भन्ने किसिमको अन्तिम फैसला हो कि के हो? यस्तै किसिमको घटना भएको छ। त्यहाँ अहिले उहाँले अन्तिममा अदालतबाट पनि हारिसकेपछि एकचोटि यहाँबाट म बाँच्ने कि मर्ने भनेर उहाँले सम्बन्धित निकायहरूलाई जानकारी गराउनुको निम्ति पाल्पाबाट एक एक रुपियाँ जोड्दै भाडा जोडेर आज सम्वाद डबलीसम्म आइपुग्नु भएको छ। तिनै कुन्ता बस्याललाई आफ्नो बारेमा बताउन र उहाँलाई के भएको हो, कसो भएको, कहिलेदेखि यो घटना भएको हो, तपाईँ अब के चाहनुहुन्छ लगायतका कुरा आफ्ना कुराहरू राख्न म अनुरोध गर्छु।
मेरो नाम कुन्ता बस्याल हो। पाल्पा जिल्ला तानछिन नगरपालिका वडा नम्बर 1 मा श्रीमानको घर छ। त्यही श्रीमानको घरमा बस्नलाई श्रीमान बितिसकेपछि घर जानु पर्यो अनि बालबच्चा हेर्नु पर्यो भनेर घरमा जाँदा गाउँले सबै नगरपालिका गाउँका जनप्रतिनिधिहरू सबैलाई हारगुहार गरेँ, मलाई यति बास नफालिदिनुहोस् न, यति बास मलाई बालबच्चा राख्न दिनुहोस् न भनेर जनप्रतिनिधिहरूलाई भन्दाखेरि जनप्रतिनिधिहरूले तँ कहाँ जान सक्छेस्, अनि तँ त्यहीँ नै जा, हामीले त बाटो लगेरै छाड्ने हो, तँलाई हामीले यहाँबाट निकालेरै छाड्ने हो, भनेर त्यहाँको जनप्रतिनिधिहरू सबैले, गाउँवासीहरूले सबैले, नगरपालिकाले पनि अनि तँलाई अब उठीबासै लगाउने हो, पटक पटक अनि पत्र दिएँ, पटक पटक तारिक बोकेँ, केही सुनाइ पनि गरेन। जिल्ला अदालतमा पनि दिएँ, केही सुनाइ भएन। सिडिओमा कुटपिट गर्यो भनेर पत्र दिएँ, त्यसले पनि केही मलाई सुनाइ दिएन र म यहाँसम्म आउन अहिले चाहिँ बाध्यता भएँ। घरमा जाँदा बर्खा लागेछ, असार महिनामा जताततिबाट पहिरो जान्छ कि भन्ने डर, घरमा बस्न पनि मिल्दैन, जग्गा जमिन केही पनि छैन। पहिला सुरुमा त तानसेन नगरपालिकाको वडा अध्यक्ष अशोक कुमार साई, लक्ष्मी पाठक अनि तिनीहरूलाई अब बोल्दा बोल्दै भन्दा भन्दै पनि मसँग नटेरेर नमानेर छोरीहरू मात्रै छ, तिनवटा छोरीहरू मात्रै छ, यसलाई सम्पत्ति केही पनि चाहिँदैन, यहाँबाट उठाउने हो भनेर अनि दुर्गा नेपाली, तुलसी गिरी, पोषकान्त बस्याल पहिलाका यिनी जनप्रतिनिधिले जबरजस्ती गरिरहेका छन्। अझै पनि अहिलेकालाई पनि मैले तपाईँहरूले जनप्रतिनिधि भइसकेपछि तपाईँहरूले गर्नुहोस् न त भनेर 14 वार्डको अध्यक्षहरूलाई कुरो राख्दाखेरि तिनीहरूले मसँग कुरै खाएनन्। पहिलाको जनप्रतिनिधिले गरेको हो, पहिलाको मेयरले गरेको हो, हामीलाई के सुनाउनुहुन्छ भनेर उल्टै गाली मात्रै दिन्छन् अनि उल्टै धम्काउने मात्रै पक्षमा हुन्छन्, न्याय दिने पक्षमा कोही पनि छैन। त्यसले गर्दा अब म यहाँसम्म आउन बाध्यता भएँ। कुनै पार्टीलाई पनि, काङ्ग्रेसलाई, कम्युनिस्टलाई, एमालेलाई, राप्रपालाई सबैलाई हारगुहार गरेँ, कसैले पनि त्यो बाटो बन्द गर्ने हो भनेर भनेनन्। उल्टै झन् मदेखि 3 फुट माथि अनि वाल उठेर खनाएर राखेर पिच गर्न, कालो पत्र गर्न मात्रै बाँकी छ। जग्गा कति पनि रहँदैन, बाटो दिएँ भने कति पनि रहँदैन, बाटो दिइनँ भने मात्रै रहन्छ। यसले गर्दाखेरि मैले न्याय पाऊँ भनेर म यहाँसम्म आइराखेकी छु। म अन्यायमा परेँ, तानसेन नगरपालिकाले मलाई सुरक्षा दिन सकेन, उल्टै उसले नै गाली धम्की नै बढी दिन्छ। न्याय दिन मलाई मार्छ कि भन्ने मलाई डर भइरहेछ। म सुरक्षा पाऊँ। घरमा जाँदा जङ्गल छ अनि आफ्नो साधन छैन, एउटा छोरी लिएर घरमा जाँदा कतै बिचमा मार्छन् कि, त्यही सम्पत्ति त्यही बाटोको लागि मैलाई मार्छन् कि भन्ने डरमा छु म। ढुङ्गा माटो अनि तानसेनदेखि काम गर्ने मान्छेलाई खर्च बोकेर लगेर बनाएको घरमा लाउने त मरेर गयो, मलाई बस्न पनि दिँदैन, यो समाजले बस्न पनि दिँदैन। म कहाँ जाऊँ ल भन्नुहोस्, म कहाँ जाऊँ? यो घर मै आफै बनाएको हो, ढुङ्गो माटो। अनि मासतिर रानीमहल जाने बाटोले खाइदिन्छ, तल गाउँलेले खाइदियो, अनि म कहाँ जाने? मैले बनाएको घरमा मलाई बस्न पनि छैन। नगरपालिकाले कतिखेर कहाँ लगेर मार्छ भन्ने मलाई जलतरास मात्रै छ, मलाई जलतरास मात्रै छ। म गोर्खेकोटको चोकबाट उता मलाई जान डर छ सर, उताबाट यता कैलाश नगरको चोकबाट मलाई तल झर्न डर छ। म कहीँ जानु पर्यो भने आफन्ती लिएर मात्रै जान्छु, नत्र भने म अहिलेसम्म 5 वर्ष भयो मुद्दा लड्न थालेको, म त घर एक्लै बसेको पनि छैन। म एक्लै घर जाँदा पनि जाँदैन, गाडी रिजर्भ गरेर जाने, मान्छे लिएर जाने, अनि एक्लै तलतिर नि आउँछन् कि भन्ने डर, मासतिरबाट पनि, अनि टिप्पर पल्टेर मार्छ कि भन्ने डर, त्यस्तो दराजमा घर बनाउँदाखेरि तानसेन नगरपालिकाले मलाई केही वास्ता पास्ता गरेन। तानसेन नगरपालिकाले एकलौटी गरायो, गाउँका मान्छेलाई एकलौटी गरायो। उसले चाहिँ कर लिनको लागि, घरमा कर लिनको लागि अनि उनीहरूलाई जग्गा बनाएपछि पलटन गर्नको लागि मेरो घर अनि त्यो अब जग्गा चाहिँ लिलाम गर्ने हो भन्ने यसको योजना छ। पटक पटक भन्दाखेरि पनि तानसेन नगरपालिकाले सुनाइ गरेन मलाई। अब यसलाई कहाँबाट गर्ने हो, के गर्ने हो, कसरी लौनीलाई त त्यही जग्गाको टचरले, त्यही सम्पत्तिको टचरले मार्यो भने मलाई पनि त्यही मार्नलाई यो तानसेन नगरपालिकाले यो योजना गराइराखेको छ। उनीहरूको घर सम्पत्ति जस्तो बाटो, अब मोटरसाइकल लैजानलाई, गाडी घरमा दैला दैलामा लैजानको लागि उनीहरूको कालो पत्र बनाएपछि जग्गाको मूल्य बढाउनको लागि मदेखि उताका मान्छेले यो योजना गरेको।
तपाईँको छेउबाट जग्गा लिन, बाटो लिन मिल्दैन थियो?
मैले दिएको हो सर, मैले दिएको हो।
छेउबाट
मेरो घरको, मेरो यति यो मासतिरबाट नलैजानुस्, मैले दिएको ठाउँबाट लैजानुस् भनेर मैले पटक पटक नगरपालिकालाई हात जोडेको हो। नगरपालिकाले नटेरेको हो, मलाई
किन नदिएको रहेछ?
नटेरेको, मलाई नटेरेको। खै अरूले नदिएर हो कि अनि त्यसलाई सजिलोको लागि हो कि मलाई नटेरेरै यसले यस्तो गर्यो।
तपाईँको जग्गाको मुआब्जा अनि पैसा केही दिएनन्, मूल्य दिएनन्?
नै एक रुपियाँ पनि दिएको छैन।
अनि नदिकन अर्काको जग्गामाथि किन बनाउन मिल्छ त?
अब यसलाई निकाल्ने,
किन निकाल्ने तपाईँलाई?
यसलाई निकाल्ने, अब यसलाई यहाँबाट निकालेपछि हामीलाई राज हुन्छ भनेर पहिला सुरुमा दिएको त अनि के अरे फोनै फोनमा दिएको त बालानन्द बस्यालले हो अरे। अनि जेठाजुले दियो छ तैँले दिन्नेस्, अनि तेरो लौनी मरेर गयो, तँलाई सम्पत्ति किन चाहियो अनि भनेर उल्टै धम्काउँछन् मात्रै। त्यो भन्दा
को को धम्काउने मुख्य गरेर?
धम्काउने, धेरै धम्काउने त दुर्गा नेपाली, पहिलाको जनप्रतिनिधिको सचिव नि,
को दुर्गा नेपाली भने? वडा नम्बर 1 को
जनप्रतिनिधि। अनि अझै ऊ पनि हो, के अरे पोषकान्त बस्याल
को पोषकान्त बस्याल
ओडाको अध्यक्ष थियो त्यतिखेर, अहिले छैन, त्यतिखेरैबाट हो।
अहिले?
अनि तँलाई डोजर लाएर भत्काइदिने हो, तेरो घर सडकको छेउमा घर बनाइछस्, अझ हामीलाई अनि धम्की दिन्छस् भनेका हुन् मलाई। त्यही श्रीमान बितेको अर्को वर्षदेखि तिनीहरूले त्यति गरेका हुन्।
ए 72 सालको भूकम्प बेला हो।
भूकम्प पछाडि, भूकम्पको पछाडि यिनीहरूले मैले यतिकन यो घरको छेउमा यति ढुङ्गा मात्रै घुल्टाउन के गरेकी थिएँ, भित्री सडकले काटिदियो। अनि भित्री सडकमा अब छँदै छैन। अब यो पनि, यो घर पनि आधा चाहिँ सडक विभागमा छ, रानीमहलको बाटो सडक विभागमा छ। चेतना दिने एउटा त अनि के अरे तुलसी गिरी हो। तुलसी गिरीले आफ्नो घरको जग्गा मूल्य बढाउनको लागि चेतना दिएछ। दिने बालानन्द बस्याल हो जग्गा दिने, बाटो लैजाऊ भनेर दिने बस्याल हो। छोरीहरू मात्रै छ, यसलाई केही पनि चाहिँदैन, यसको घर डोजर लाएर भत्काइदिने हो भनेर कुटपिट गर्न आउने, घर घेरा हाल्ने मलाई, अनि धम्काउने, तेरो यहाँ केही पनि छैन अनि तँ निस्केर जा भन्ने मलाई। त्यसमा अब बालानन्द बस्यालले दिएको हो, तेरो बुढोले दिएको हो, त तेरो यहाँ केही पनि छैन, तँ जहाँ जाइन् जा भनेर भन्छन्। जनप्रतिनिधिले सहयोग गर्दै गरेनन्, उल्टै ममाथि मात्रै खन्निएका छन्, तर सहयोग गर्ने पक्षमा छैनन्।
जनप्रतिनिधिहरूले पनि केही पनि गरेन।
नै नगरपालिकाले पनि गरेन। नगरपालिकामा कागज ल्याएँ, पेस गरेँ, एउटा घाँसबासको व्यवस्था गर भनेर सिडिओलाई दिएँ, एउटा नगरपालिकालाई दिएँ। म रुँदै हिँडेँ, अह मलाई यिनीहरूले केही गर्न सकेन।
अब अदालतले पनि विपक्षमा अब त्यही यति घरको छ नभत्काउँदासम्म त्यहीँ बस्ने भनेर फैसला गरेको त होला नि। मलाई न्याय केही पनि दिएन। अब मैले भने तपाईँ श्रीमान मलाई के गरे हजुरले यति ठाउँ दिनुहोस् मलाई, हजुरले म कहाँ जाऊँ त, त्यो जग्गा छोडेर म कहाँ जाऊँ कि मलाई अनि हजुरले सुकुम्बासी हो भनेर तिन पुस्ते प्रमाण ल्याउनु न त भनेर म रुँदै माग्दाखेरि पनि बुटोलको अदालतले तपाईँलाई न्याय कहाँ दिने हो, मैले दिन मिल्दैन भनेर उल्टै थर्काउनु भयो। म रुँदै बाहिर निस्केको हो। म कहाँ जाऊँ, छोरी छ अनि घर त्यहाँ छ, बुढोको सम्पत्ति त्यहाँ छ, म कहाँ जाने के गर्ने मैले केही थाहा छैन। म बाउलाई चाहिँ म काठमाडौँ आइपुगेछु। म बाउलाई रुँदै कराउँदै सबैलाई अनि गुहार्दै म काठमाडौँसम्म आइपुगेँ। यसरी पर्ची देखाएर मेरो सम्पत्ति हो, मलाई यो अदालतमा दिएछु, अनि तपाईँहरूले मलाई के गरेको हो यसरी भन्दा यसरी खुर्पा तेर्स्याउनुहुन्छ र तँलाई अनि खुर्पा तेरो जग्गा चाहिँ तँलाई मारेरै हामीले बाटो लाने हो भनेर भन्नुहुन्छ। छोरीहरूले त्यतिखेर मोबाइल छैन अनि रेकर्ड गर्न मोबाइल छैन, घर फुटालिदिएका हुन्। अनि घरमा घेर्न आउँछन्। अनि घर घेर्न आउने त एउटा दुर्गा नेपाली हो, एउटा बाहिर नदेखिने पोसकान्त बस्याल हो। अदालतमा दिँदा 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 धाउँदा धाउँदा अब कहाँ गएर न्याय पाउँछु अनि कहीँ गएर पनि न्याय पाइँदैन, म कहाँ जाने त अब। छोरीहरूले हाम्रो घरमा यस्तो पर्यो सर, अनि तपाईँहरू आइदिनु पर्यो, हामीलाई गाउँलेले यस्तो गराए भनेर भन्दा तपाईँले के भनेर बाटो अवरुद्ध गर्नुभयो त? बाटो अवरुद्ध गर्नै पाउनुहुन्न, यो त अनि गाउँलेलाई हिँड्ने बाटो हो भनेर जबरजस्ती गर्छन् त के गर्ने? जबरजस्ती गरेर अनि जिल्ला प्रशासनमा लिएर आएका हुन् मलाई। मसँग मोबाइल छैन त्यतिखेर। छोरीहरू पनि अब कोही कहाँ कोही कहाँ जान्थे। अब भन्ने बेला मोबाइलै नभएको बेलामा घर घेरा हाल्न आउने, पिट्ने, ढोका फुटालिदिने, अनि तेरो केही पनि छैन भन्ने, तँ जहाँ जाइन् जा तेरो केही पनि छैन, यो त हाम्रो हो भनेर भन्ने पनि। कहाँ जाने म, जाने कहाँ म, जाने ठाउँै छैन। मैले त सडकको पेटीमा थोरै मकै पोलेर गुजेडा चलाइराखेकी छु। भाडामा बसेछु, भाडा गरेर बस्छु। कोठा भाडा कहिले तिर्न सकिन्छ कहिले सकिन्न। अब तिर्न नसक्दा दिन लुकेर हिँड्नुपर्छ। कतिखेर अब घरबेटीले पैसा माग्छ भनेर डराउँदै अब अहिले छैन पछि दिन्छु। कहिले त व्यापार हुन्छ कहिले त हुँदैन। बुटोल तानछिन गरेर व्यापार गर्छु। तर तानछिन नगरपालिकाले कतिखेर घर जाँदाखेरि मार्ने हो भनेर योजना मात्रै गराइराखेछ मलाई।
तपाईँलाई
अनि घर जान पनि दिँदैन म।